आरसीबीलाई यो कुरा नै सीएसके फ्यान्सबाट डिफ्रेन्ट बनाउँछ। आरसीबीले कुनै पनि क्याप्टेनले आफ्नो क्याप्टेन्सीमा एउटा पनि ट्रफी जिताएन रजतलाई छाडेर। तर कुनै पनि आरसीबी फ्यान्सले न कुनै आरसीबी क्याप्टेन अनि नै कुनै आरसीबी प्लेयर्सले कहिले गाली गरेछ, जबकि उहाँहरू हर साल आउँछ अनि सपोर्ट गर्छ, त्यो पनि मेसिभ एमाउन्टमा। त अर्कोतर्फ छ सीएसके फ्यान्स। यिनीहरू जे गरिरहेछ नि सायदै कुनै टिमको फ्यान्सले गर्न सक्छ। यिनीहरू ऋतुराजको कमेन्ट सेक्सनमा घुसेर गाली गरिरहेछ। यतिकै ऋतुराजले आफ्नो कमेन्ट सेक्सन नै बन्द गर्नु पर्यो। भाइ, ऋतुराज यिनीहरूको जस्तो पनि हो क्याप्टेन हो, त्यो उसले जति हुन सक्छ त्यो आफ्नो गरिरहेछ। तर यिनीहरू जुन गरिरहेछ नि ऋतुराजसँग, त्यो पनि सोचिरहेको कुन घटिया टिममा म आइसकेको छु जसको फ्यान्स नै टक्सिक छ। पिछल्लो साल पनि पुरै सीएसके टिम पर्फर्म गर्न सकिरहेको थिएन, तर सबै ब्लेम ऋतुराजमाथि आइसक्यो अनि धेरै फ्यान्सले त धोनीले पनि गाली गरेछ। अहिलेसम्म कुनै पनि सीएसके फ्यान्सले यो हेरेको होला कि आरसीबी फ्यान्स कहिले कोहली अथवा रजतलाई ट्रोल गरिरहेछ। अनि यही कुरा आरसीबीलाई सबैभन्दा डिफ्रेन्ट बनाउँछ, जहाँ एक तरफ जससँग 5वटा ट्रफी छ सीएसके, त्यसको फ्यान्सहरू त्यसको क्याप्टेनलाई गाली गरिरहेछ, त अर्कोतर्फ आरसीबीसँग एउटै छ, तर कुनै पनि फ्यान्सले आजसम्म कहिले पनि आरसीबीको कुनै प्लेयरलाई ट्रोल गरेको छैन। अनि यही कारणले त विराट कोहली भन्नुहुन्छ कि लोयल्टी is royalty, जुन आरसीबी फ्यान्ससँग छ।